मलाई चाहिँ जुन घटनास्थल हेर्दाखेरि चाहिँ कुनै एङ्गलबाट पनि त्यो मान्छे आफू मरेको चाहिँ हुँदै होइन। यदि मर्नु थियो, उसलाई घरायसी पीडा, ट्राजेडिक पीडा थियो भने उसको घरमा गएर किन मर्छ?
हजुर
त्यहाँ भन्दा त बलियो काठहरू झुन्डिने ठाउँ त यहीँ छ नि, यहीँ झुन्डेर मर्थ्यो होला नि।
हजुर
अनि हामीलाई चाहिँ पूर्ण रूपमा शङ्का बर्थडे खान बोलाउनेले नै मारेको हो भन्ने चाहिँ शङ्का छ।
त्यता पनि अब एकजना केटा मात्रै छैन, अब अर्को केटी पनि छ,
यदि केटा र केटी साथी छ,
हजुर।
अर्को केटी पनि छ साथी।
अहिले जसलाई प्रहरी हिरासतमा परबिना नगरकोटीलाई चाहिँ राखेको छ हैन अनुसन्धानको क्रममा, र भीम मगर
नगरकोटी, हजुर छैन।
छोरा छैन,
दुवैजनालाई चाहिँ अहिले हिरासतमा राखेको छ, हिजो हामीले बुझेका थियौँ।
मेरो तर्फबाट भन्न पर्दा यो हत्या नै हो र डाक्टर रिपोर्टबाट आफै सुसाइड भन्छ भने म पनि एउटा मानवाधिकारवादी हो, मेरो पनि महिला सञ्जाल छन्, हो कि होइन?
हजुर।
महिला सञ्जाल छन् र टिचिङको डाक्टरले, पोस्टमार्टमको डाक्टरले यो निकाल्छ भने मेरो महिला सञ्जाललाई म ठाउँ जिल्ला जिल्लाबाट बोलाएर हुन्छ कि जे गरेर हुन्छ कि म टिचिङ घेरेर त्यो डाक्टर र त्यो आफै सुसाइड भन्ने डाक्टरलाई बाहिर निकालेर म कुट्नसम्म तयार छु भन्ने म यति कन्फिडेन्ट।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै पूजा फिल्म्स युट्युब च्यानल मार्फत कार्यक्रम जनगुनासो।
नमस्ते,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम अम्बिका अर्याल हो।
हजुर
म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य, समाजसेवी कामहरू गर्छु।
हजुर हजुर हजुर
प्लस मेरो छिमेकी पनि हो।
हजुर
भएको कारणले गर्दाखेरि हामीलाई राति पनि मलाई फोन आएको रहेछ हस्पिटलबाट आउन चाहिँ, तर मैले अब एकदम गाह्रो भएर सुतिसकेको भएर मैले फोन चाहिँ उठाइनँ 11 बजे।
हजुर हजुर
अनि भोलिपल्ट बिहान 4 बजे हल्ली खल्ली सुने, थाहा पाएँ। अनि मलाई यहाँबाट लिएर गइयो होइन, लिएर गएर बालाजु चौकी हामी 8 बजे पुग्यौँ। 8 बजे पुगेपछि सबैजना अब कराउन थाले, आक्रोशमा आएर कराउन थाल्नु भएको हुनुभयो। अनि हामीले इन्सपेक्टरसँग सोध्यौँ, उहाँले चाहिँ के भनिरहनु भएको थियो भने मृतक पक्षलाई अब हामीले 24 घन्टाभन्दा बढी राख्न मिल्दैन यो हत्यारालाई, तपाईँले के गर्ने भनेर भन्नुभयो।
हजुर
अनि ल अब त्यसो भए हामी कसरी जाने त यो अनुसन्धानको लागि?
हजुर।
अनुसन्धानको लागि हामीले त मान्छे चाहिन्छ, यसको प्रक्रिया हामीलाई भन्नुहोस् न त भनेपछि उहाँले भन्नुभयो त्यही अब के अरे सन्तोषी जेनी तामाङ चाहिँ यस्तो यस्तो लाई हत्या गरेको भनेर यसरी उ गर्ने भनेर लेख्न दियो होइन।
केटानी जाहेर गर्नुभयो।
किटानी के अरे अघि भनेको
हजुर
केटानी होइन, अब त्यो के दुर्सायतको जाहेर
दुरुसायत भनेर हाल्नुहोस् भन्नुभयो।
हजुर।
किटानी चाहिँ हिजो दिएको
दुरुसायत र अनि के अरे
पहिला चाहिँ दुर्साहित
दुरुसायत
केटाको लागि,
जाहेर एउटा दर्ता गर्नुभयो, त्यस पछाडि तपाईँहरूले हिजो चाहिँ केटानी जाहेर गर्नुभयो।
हिजो चाहिँ किटानी चाहिँ केटीको लागि।
हजुर
अनि त्यसमा पनि अब के अरे अनुसन्धान जारीमा हत्याराहरू पत्ता लाग्दै आएमा कडा मुद्दा चलाउने छौँ भन्ने त्यस्तो लेखेर अनि हामी त्यो लेखेर अनि हामीले इन्सपेक्टरलाई भन्यौँ हामीलाई घटनास्थल लैजानुहोस् भन्यौँ होइन।
हजुर हजुर
हामी पनि एउटा संस्थाले चाहिँ हामीलाई खोज्छ रिपोर्टहरू, खोज्ने भएको कारणले गर्दाखेरि हामी घटनास्थलमा जान चाह्यौँ। गएर हामीलाई इन्सपेक्टरले लिएर जानुभयो। हाम्रो यहाँबाट 2जना महिला र 2जना पुरुष गएका थियौँ हामी। गइसकेपछि हामीलाई त्यो घटनास्थल टोयलेटमा लानुभयो। लगिसकेपछि यही हो भनेर घरबेटीले टोयलेटको ढोका खोलेर देखाउनु भयो। देखाइसकेपछि त्यो जुन डन्डी थियो नि, रुमाल झुन्डाउने तौलिया झुन्डाउने डन्डी हेर्दाखेरि यतापट्टिको चाहिँ खुस्किसकेको थियो, यतापट्टिको बाँकी थियो होइन।
हजुर हजुर
अनि त्यसलाई यसरी हेर्दाखेरि चाहिँ ढलान किल्ला भन्छन् नि, ढलान किल्लामा पनि ल्वाङ किल्ला सानो खाले उ गरेर हल्का तौलिया मात्रै झुन्डाउन मिल्ने थियो।
हजुर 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 हजुर
र भित्र पसेर हेऱ्यौँ, हेर्दाखेरि कुनै पनि ठाउँमा त्यहाँ झुन्डिएर मर्ने जस्तो र हामीलाई शङ्का लाग्ने ठाउँ कुनै पनि भएन।
हजुर
नभइसकेपछि बाहिर आएर यो झ्याल कहाँबाट छिर्यो त भन्दा यो झ्यालबाट भनेर घरबेटीले
त्यो डन्डी पनि अलिकति मैले यस्तो गरेर यस्तोमा पनि झुन्डिन्छ र भने यस्तो गर्दाखेरि त फस्स निस्क्यो के त्यो यत्रो सानो किला थियो।
हजुर हजुर।
अनि त्यसपछि त्यो के भन्छ यो झ्यालबाट भनेर भने होइन। अनि यो झ्याल कसरी उ गरेको भन्दाखेरि सिसा फुटाएको भन्नुभयो के, उहाँले चक्कु भेट्टाउनु भयो होइन त्यहाँ। यो चक्कु के गर्न राखेको भन्दा त्यो सिसा फुटाउन भन्यो। सिसा फुटाएको टुक्रा खोइ त भनेर हामीले सोध्यौँ होइन। सिसा फुटाएको टुक्रा खोइ त भन्दा सिसा फुटाएको, अनि फेरि गएर उतापट्टिको बहिनीले बोल्नुभयो त्यो सिसा फुटायो, अनि सबै त्यो बहिनीलाई थाहा छ भन्नुभयो त्यसपछि घरबेटीले है। अनि त्यो बहिनीलाई बोलाएर यो कसरी ऊ भएको सिसा के भयो भन्दाखेरि अनि ऊ गरेको यो नट खोलेको चक्कुले नट खोलेर यो केटा केटी टोयलेटको ढोकामा उभिएको थियो, केटा चाहिँ झ्यालबाट छिर्यो अनि टोयलेटको ढोका खोल्यो। खोलिसकेपछि अनि केटीले बाहिर बसेका केटीले यहाँ खुट्टामा समात्यो होइन, अनि केटाले यहाँ समातेर ट्याक्सी बोलाएर ट्याक्सीमा हालेर लिएर गयो भनेर भने होइन, ट्याक्सीमा हालेर लिएर गयो भनेर भने। भनिसकेपछि अनि इन्सपेक्टरले भन्नुभयो हामी सबैले छलफल गऱ्यौँ, यस्तोमा नि झुन्डेर मर्न सक्छ त, यो झुन्डी मर्ने ठाउँ हो र भनेर हामी दुईजनाले कुरा गर्दाखेरि इन्सपेक्टरले के भन्नुभयो भने पलङको यो डन्डीमा त कसेर उ गर्छ भन्नुभयो। अनि मैले भने हो म मान्छु सर, पलङको डन्डीमा झुन्डेर मर्छन् त्यो स्वाभाविक हो, तर नट पनि भर पर्छ नि त, नटमा भर पर्छ। पलङको नटलाई हेर्नुहोस्, यो आजको यो नटलाई हेर्नुहोस्, यो ढलान किला यहाँ हेर्नुहोस् किला भनेर किला पनि यत्रो थियो, त्यहीँ फालिदिएँ मैले फाल्न चाहिँ। अनि त्यो चक्कु चाहिँ हाम्रो उहाँको हातबाट कि इन्सपेक्टरले लिनुभयो।
यो चक्कु पनि लानु पऱ्यो नि सर भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने त्यो चक्कुले अब घाँटीमा केही छ भने दाग साग देखेको छ भने अनि त्यो चक्कु लानुपर्छ, नत्र पनि पर्दैन भनेर कुरा गर्नुभयो।
हजुर हजुर।
छोड्या हो र ल्याएको हो नि
त्यो चक्कु। अब इन्सपेक्टर साहबले समात्नु भएको थियो, त्यो ल्याउनु भयो अथवा त्यहाँ छोड्नु भयो, त्यो कुरा त्यो अब त्यो सोध्नुपर्छ उहाँलाई।
हजुर।
अनि त्यसपछि त्यो भनिसकेपछि मलाई चाहिँ जुन घटनास्थल हेर्दाखेरि चाहिँ कुनै एङ्गलबाट पनि त्यो मान्छे आफू मरेको चाहिँ हुँदै होइन। यदि मर्नु थियो उसलाई घरायसी पीडा, ट्राजेडिक पीडा थियो भने उसको घरमा गएर किन मर्छ? त्यहाँभन्दा त बलियो काठहरू झुन्डिने ठाउँ त यहीँ छ नि, यहीँ झुन्डेर मर्थ्यो होला नि। अनि हामीलाई चाहिँ पूर्ण रूपमा शङ्का बर्थडे खान बोलाउनेले नै मारेको हो भन्ने चाहिँ शङ्का छ।
केटा मात्रै छैन,
केटा र केटी साथी छ।
अहिले जसलाई प्रहरी हिरासतमा परबिना नगरकोटीलाई चाहिँ राखेको छ होइन अनुसन्धानको क्रममा, र भीम मगर दुवैजनालाई चाहिँ अहिले हिरासतमा राखेको छ, हिजो हामीले बुझेका थियौँ। अहिले यो अनुसन्धानको क्रममा छ, हामी सत्य तथ्य छिटो बाहिर ल्याउँछौँ भनेर हिजो भर्खरै भन्नुभएको छ होइन। र तपाईँको एउटा तपाईँ मानव अधिकारवादी पनि केन्द्रीय सदस्य भन्नुभयो होइन, मानव अधिकारवादीबाट चाहिँ अहिले तपाईँको आफ्नो हेराइ त्यहाँको बुझाइ सबै कुरा हेर्दाखेरि तपाईँलाई चाहिँ लाग्छ कि यो भीम मगर र परबिना नगरकोटी मिलेर चाहिँ उसको हत्या गरेको, तपाईँ यो भन्न चाहनुहुन्छ कि के हो कुरो?
अब मैले त्यहाँ गएर अनुसन्धान गरे अनुसार र सुने अनुसार चाहिँ प्रमिला नगरकोटी र भीम मगरकै कर्तव्य हो, यो योजना पुरा प्लान हो। र मलाई एउटा कुरा के इच्छा छ भने हनुमान ढोकामा गएर कल डिटेल पनि हेर्नु मन छ। यो मान्छेले धेरै केटी पनि खेलाउँछ अरे, खेलाउँछ अरे।
हजुर
यस्तै केटी छोरीहरू अझै पनि को कसको के के कहाँ कहाँ पुर्याएको छ त्यो पनि छानबिन गर्नुपर्छ। र निर्मला हत्याकाण्ड जस्तो डिसमिस नहोस् र पत्रकारहरूलाई चाहिँ एउटा हाम्रो बंसीघाटको वडा नम्बर 11 को बस्तीका महिला दिदीबहिनीहरू चाहिँ प्रदर्शनी जस्तो चाहिँ नगरियोस्। र हाम्रो सन्तोषी जेनी तामाङले, सन्तोषी जेनी तामाङ हो यहाँको चाहिँ, हामी
यहाँको नाम चाहिँ सन्तोषी तामाङ, उपनाम चाहिँ जेनी तामाङ हामीलाई।
सन्तोषी, उसले चाहिँ आफ्नो साथीहरूले बोलाउने जेनी तामाङ भन्ने गरेको रहेछ।
हजुर हजुर।
र यो सन्तोषी जेनी तामाङ चाहिँ कुकुर मरेको जस्तो र निर्मला हत्याकाण्ड जस्तो नहोस्, उसले पूर्ण रूपमा न्याय पाउनुपर्छ। यस्तै ठाउँमा बसेको भए तापनि मानव बस्छन् यहाँ, मानवले पक्कै न्याय पाउनुपर्छ। एउटा पशु मर्दा त ऊ हुन्छ भनेदेखि मान्छे मरेको छ, छोरी बेटी, र यस्तै छोरीहरू चाहिँ कुनै पनि ठाउँमा कसैले पनि यस्तो घटना नघटाओस्। र आफै उनीहरूले यदि हत्या गरेको भनेका छन्, आफै हत्या गरेको छ भनेको छ नि त, सुसाइड भनेको छ, यो आफै सुसाइड गरेको भनेको छन्।
हजुर,
त्यो सुसाइड उनीहरूलाई शङ्का लाग्यो, ढोका नट गर्न गयो होइन, ढोकामा नट गरे, गर्दाखेरि ढोका खुलेन, शङ्का लागेर आत्तिने बित्तिकै त उनीहरूले त्यो सिसालाई फुटाउँछन् अथवा ढुङ्गाले हानेर अथवा कुनै हतियारले हानेर ढोका झ्याल फुटाएर चाहिँ अनि झ्यालबाट हेरेर देख्दाखेरि कुनै पुलिस प्रशासनलाई बोलाउन पर्ने हो कि छिमेकीहरूलाई बोलाउन पर्ने हो कि त्यहाँका छिमेकीहरूले पनि त त्यो घाउ चोटको अनुसारले घाउ चोट हेर्दाखेरि चाहिँ चिच्यायो होला, त्यसै त्यो चाहिँ कुटपिट भएन, मरिन त्यो मान्छे, चिच्याइ होला, कराई होला त्यो नानी, कराउँदाखेरि सुने होला छिमेकीहरूले।
छेउको एकजना छिमेकीले भन्नुभएको छ लगभग उसले चाहिँ भित्र छिरेर दुवैजना मिलेर जुन भीम तामाङ र परबिना नगरकोटीले चाहिँ उठाएर यता ल्याएको मैले देखेको हो, केटा भित्र पसेको पनि देखेको हो र यता ल्याइसकेपछि बेडमा राखेर उसको सास छ कि भन्दै यसरी तल मसार्ने, हात खुट्टाहरू मसार्ने गरिराखेको मैले देखेको हो।
नगरकोटी हामीसँग त्यही भन्यो।
र त्यसभन्दा केही 15-20 मिनट अगाडि चाहिँ एकदमै कराएर रोएको धेरै पटक मैले सुनेको हो, तर मैले नर्मली लिएँ, यहाँ तल माथि यताउति को कसैको झगडा होला भनेर मैले सोचेँ, तर यहाँ यस्तो होला भन्ने मलाई थाहा थिएन। मैले यो सुनेकै हो, 15-20 मिनट अगाडि चाहिँ त्यहाँ चाहिँ रोएको मैले सुनेको थिएँ भनेर भन्नुभएको छ होइन। यो कुराले बुझ्दाखेरि र उहाँले जसरी भित्र पसेर बाहिर निकालेको कुराहरू देख्दाखेरि यो कतिको सत्य तथ्य हो यो त उहाँहरूलाई नै थाहा होला होइन। तर तपाईँ सबैका कुराहरूलाई हामीले जस्ताको तस्तै सम्पूर्ण दर्शक समक्ष पेश गरिरहेका छौँ। तपाईँको अनुमान जस्तो 15-20 मिनट अगाडि कराउँदै रुँदै गरेको सुन्नु र केही समयपछि भित्रबाट त्यो अवस्थामा निकाल्नु, यो कतिको सत्य हो, के मान्नुहुन्छ? यो विषयलाई के भन्नुहुन्छ तपाईँ महिला अधिकारवादी भएको नाताले?
यो विषयलाई अब उसले त्यसो गरी निकालेको भन्ने बित्तिकै त यो आफै सुसाइड त भन्दै भनिँदैन होइन, आफै सुसाइड भन्दै भनिँदैन।
हजुर हजुर
र यदि उनीहरूले सुसाइड भन्छ भने त्यो देख्ने बित्तिकै छिमेकी बोलाइन्छ एक नम्बरमा, दुई नम्बरमा प्रशासन बोलाइन्छ, तीन नम्बरमा त्यो सल उसले गाँठो पारेको रहेछ त त्यो गाँठो त फुर्सदले फुकाइँदैन, काटेको हुनुपर्थ्यो, किन काटेको भेटाइएन भन्ने, काटेको भेटाइएन। र त्यो झ्याल त्यसरी हतारमा त शङ्का लाग्ने बित्तिकै फुटाउन पर्थ्यो भने किन फुर्सदले सिसा चक्कुले खोलियो भन्ने चाहिँ हामीलाई जस्ताको तस्तै सिसा छ।
जस्ताको तस्तै छ सिसा।
र कतिपय कुरा घरबेटीलाई किन थाहा हुँदैन, चार तला माथि छौँ हामीलाई केही थाहा भएन पनि भन्नुभयो। त्यहाँ छिमेकीहरू नानीहरू हामीले ढोका ढोकामा पनि धेरै कोठाहरूमा ढोका ढोकामा नानीहरू पनि देख्यौँ। देख्दाखेरि उहाँहरूले हामीलाई उहाँ बहिनीले चाहिँ सोध्नुभयो तपाईँहरूले केही थाहा पाउनु भएन भन्दाखेरि हामीले त केही थाहा पाएनौँ, हामी पढ्न जान्थ्यौँ भनेर भन्नुभयो। तर उहाँहरूले पनि केही त त्यति त्यो बेलामा त्यतिखेर नै कोठामा हुनुहुन्थ्यो भने पक्कै पनि त्यो घटना हुँदा पनि त्यो नानीहरू त्यो छिमेकीहरू हुनुपर्छ, त्यहाँ हुनुपर्छ। त्यो एकजना जुन हजुरले अघि भन्नुभयो त्यो एकजनाले भन्नुभयो भनेको उहाँले घरबेटीले देखाएपछि उहाँले त्यति भन्नुभयो, हामीले भेनमा हालेर उहाँलाई चौकी ल्यायौँ होइन। अब 3 जना बाँकी छ भन्नुभएको थियो। 3 जना डिएसपी इन्सपेक्टर साहबले चाहिँ वडा अध्यक्षलाई त्यो 3 जनालाई समातेर ल्याइदिए। त्यतिखेर ल्याउन खोज्दा काममा गएको भन्नुभयो। भनेपछि जुनसुकै जेसुकै जसुकैले जे भने पनि मेरो तर्फबाट भन्न पर्दा यो हत्या नै हो। र डाक्टर रिपोर्टबाट आफै सुसाइड भन्छ भने म पनि एउटा मानवाधिकारवादी हो, मेरो पनि महिला सञ्जाल छन्, हो कि होइन, महिला सञ्जाल छन्।
हजुर।
र टिचिङको डाक्टरले पोस्टमार्टमको डाक्टरले यो निकाल्छ भने मेरो महिला सञ्जाललाई म ठाउँ जिल्ला जिल्लाबाट बोलाएर हुन्छ कि जे गरेर हुन्छ कि म टिचिङ घेरेर त्यो डाक्टरलाई त्यो आफै सुसाइड भन्ने डाक्टरलाई बाहिर निकालेर म कुट्नसम्म तयार छु भन्ने म यति कन्फिडेन्ट छु।
जे होस्, भोलिको दिनमा यदि यो गलत रिपोर्ट निस्कियो भने महिला अधिकारवादीहरूले चाहिँ त्यो टिचिङ हस्पिटलको डाक्टर साहबहरू अन्य लगायत सत्य तथ्य बाहिर नल्याउने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले आफ्नै तरिकाले सजाय दिन्छु भन्न खोज्नुभयो।
दिन्छौँ हामी। जेनी सन्तोषी जेनी तामाङले यदि न्याय पाउँदैन उहाँहरू प्रशासन लगायत हस्पिटलको डाक्टरहरूले यो कुराहरूलाई छिपाउनु खोज्नुहुन्छ र हामीले न्याय पाउँदै नपाउने जस्तो लाग्ने बित्तिकै हामी जसरी भए पनि आन्दोलनमा उत्रेर हुन्छ कि जे गरेर हुन्छ कि म भन्छु कि म महिला सञ्जालहरूलाई मेरो मानव अधिकारका महिलाहरूलाई चाहिँ सबैलाई ल्याएर भने पनि म त्यो डाक्टर निकालेर कुट्न चाहिँ म कुट्छु। म यति भन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ? यति नै हो तपाईँको भनाइ?
यति नै भन्दा पनि यही हो, हामी एउटा अव्यवस्थित बसोबासमा बसेका छौँ र जुनै पनि मिडियाहरूले आएर हाम्रो इन्टरभ्यूहरू लिनुभएको छ सन्तोषी जेनी तामाङको बारेमा, उहाँहरूले मिडिया जुनसुकै मिडियाले पनि यसलाई प्रदर्शनीको रूपमा नलिएर न्याय दिनेतर्फ लाग्दिनु भएको होस्। त्यहाँ पनि मानव बस्छन्, मानवले न्याय पाउनै पर्छ भन्ने चाहिँ यस्ता खालको मनस्थिति लिएर चाहिँ मिडियाहरूले हिँडिदिनु भएको होस्, न्याय दिलाइदिनु भएको होस् भन्ने म चाहन्छु। हस्।
अवश्य।